भोटेचौर, सिन्धुपाल्चोक, यो चियाबारी जाने बाटोमा पर्छ। सानो इलाम भन्छ यसलाई, सानो चियाबारी। पुरै सकेछ नि है। आमा त। मौसम चिसो छ, आज पानी परेको छ, रेनकोट पनि बोकेको छैन, भिज्ने डर लागिरहेछ। फाइनल्ली म चाहिँ अहिले यो नेपाल सरकारले बनाउन लागेको भित्री चक्रपथ भन्छ यसलाई, दामी छ यो है, नयाँ रोड हो, भाइरल छ यो रोड। हामी गुम्बा देख्न सकिन्छ कम्पन। साथी हो, म आउँदा आउँदा चाहिँ थली आइपुगेको थिएँ, पानी परेर यहाँ यसो बर र पिपलको बोट रहेछ, सहारा लिएर बसिरहेको छु। साथीहरू, म चाहिँ अहिले सिन्धुपाल्चोकको यो भोटे चौरमा आइपुगेको छु। यहाँ काठमाडौँदेखि अब मेलम्चीकै यात्रामा हो। यहाँ चाहिँ मैले के देखेँ भने यहाँनिर धेरै रिसोर्टहरू पाइन्छ, हामीले यहाँ देख्न पाइन्छ। तर अहिले पुरा यो लकडाउनको कारणले यो सबै बन्द रहेको छ। जस्तै कि यो रिसोर्ट हेर्न सक्नुहुन्छ, यो एकदम व्यवस्थित तरिकाले यहाँ सिट बनाएको सिटहरू देख्न सकिन्छ। कति राम्रो, यति राम्रो ठाउँ छ है। अनि यति राम्रो ठाउँ यहाँमा अब यहाँ रिसोर्ट खोल्नु भएको रहेछ पहिलादेखि नै, तर पुरै बन्द छ कि बिचरा। अब हुन त अब यो ठुल्ठुलो व्यवसायीहरूदेखि अब सानोतिनो सबैलाई मर्कै परेको छ यो कोरोनाकै कारणले भनौँ न। यसमा चाहिँ अब हाम्रो सरकारले चाहिँ अब कुनै यस्तो राहतको प्याकेज चाहिँ ल्याएकै छैन क्या। राहत कुनैको प्याकेज भन्नाले अब हुन्छ नि केही कुरा डिस्काउन्ट गर्ने के के होइन, करहरूमादेखि सबै एकदम त्यो मलाई भन्दा उनीहरूले जानिन्छ, तर उनीहरूले गर्दैन क्या। कति मान्छेहरू डिप्रेसनमा छ अहिले होइन, डिप्रेसनकै कारणले एकजना अब फ्यामिलीमा एकजना डिप्रेसनको कारणले फ्यामिलीको पुरै सदस्यहरूलाई कति असर परिरहेको हुन्छ होइन। यो बुझ्दैन सरकारले, किन बुझ्दैन भन्दा हाम्रो सरकारहरूको अब सरकारमा भएको उनीहरूले त महिना पछि भत्तादेखि तलब अब सबै खाइरहेको हुन्छ नि त। जस्तै अब नेपालमा जस्तै सङ्कट परे पनि होइन, देशमा जस्तै सङ्कट परे पनि उनीहरूसँग त अब जति नै पैसा हुन्छ है, तर अब यहीँ नेपालमै केही गर्छु भन्ने अब हाम्रो युवादेखि अब हुन्छ नि सबैजनाहरू कसैले अब राम्रो यो सरकारले राम्रो प्याकेज ल्याएन क्या। सङ्कटको बेलामा यस्तो यस्तो गर्छु उस्तो गर्छु भनेर हौसला दिने काम सरकारबाट भएको छैन, हाम्रो नेपाल सरकारबाट चाहिँ होइन। त्यो त सल्लाह नै हुँदैन जस्तो लाग्छ है मलाई। सल्लाह नै यस्तो गर्नुपर्छ भने सल्लाह मिटिङै हुँदैन। अनि उनीहरूलाई अब आफ्नो कुर्सीको बचाउ, आफ्नो पदको बचाउमै लागिरहेको छ सबैजना। अनि हाम्रो यो अब जनता कसरी पेट पालिरहेछ, कसरी के, यो बारे उनीहरू सोच्ने फुर्सदै छैन कि। फाइनली पानी चाहिँ हल्का कम भएको छ, अब चाहिँ लाग्नुपर्छ। हेर्नुहोस् कोही छैन यहाँ, अब पुरै खाली खाली छ, तालचा लागेको छ यहाँतिर, बन्द छ बिचरा।
है साथीहरू, पानी धेरै पर्यो, यहाँ बस्ने ठाउँ नभएर लुत्रुको भयो, पुरा हिलो बाटो एकदम हिलो, हेर्न सक्नुहुन्छ। खुट्टा मेरो हेर्नु, खुट्टा लास्टै हिलो, सबै भिज्यो साथी। हेर्न सक्नुहुन्छ मेरो हालत, हिलोले लास्टै खराब बनायो बाइक। यहाँनिर एउटा दाइले हेल्प गर्नुभएको छ मलाई, म आफै गर्छु भन्दा उहाँ आफैले एकछिन त हो भनेर ठिकै छ, उहाँको पनि गाडी सफा गर्दै हुनुहुँदो रहेछ। अघि अगाडि हामी उता पनि भेटेको थियौँ यो दाइ र म, हल्का होइन सफा हुन्छ नि त अब। हैट हैट, लास्टै चिसो छ हौ साथी यो ठाउँ त, अलि लेकमा पर्दो रहेछ, बस्ने ठाउँ नभएर उता त धन्न यहाँ चाहिँ अब चाहिँ लुगा सबै खोल्नु पर्ला। लास्टै चिसो, ढाड चाहिँ हल्का भिजाएको छैन रहेछ। रेनकोट नबोकेको पापै लागेछ आज। दाइको रेनकोट थियो एउटा, के बोक्नु भनेर। औ पानी फेर्ने कपडै ल्याएको छैन भने फेरि अब यसलाई सुकाउने। न बाबा आइज बस बस त्यहीँ बस। खाजा खानु पर्यो, यिनीहरूलाई पनि दिनु पर्यो बिचरा। यिनीहरू पनि म आउँदाखेरि जाडो भएर बसिरहेको रहेछ, भाग्न खोजिरहेको थियो बिचरा। लखा लखा भन्नु न यिनीहरूलाई पनि बिचरा, खानुहोस्। यो चाहिँ अलिक डराउँदो रहेछ, पोथी रहेछ यो। My God. Hello tyre गुड्यो सरहरू। ओ my God, बाटो हेर्नुहोस् बाटो। ओ यो त के होइन, उता झन् उकालो ओह्रालो थियो, ढुङ्गा हिलो नै हिलो उता झन्। यो ठिक छ बरु। के भने साथी, पानी रोकेन, अब भिजेर पनि जानु पर्ला अब। बाध्यता हो बाध्यता। आउँदा आउँदा पानी हल्का कम भयो, त्यही भएर यसो भिडियो खिचौँ भनेर खासै राम्रोसँग त रोकेको छैन, अलिकति भिडियो खिचौँ जस्तो लाग्यो। अब लाग्छ होला मलाई यहाँबाट आधा घन्टा जति पुग्नलाई। पन्जाउनी चिसो चिसो छ, बाटो हेर्न सक्नुहुन्छ बाटो। My God, खासमा यो बाटो 2 घन्टा 1.5 घन्टा 2 घन्टाको हो। आज पानी परेर लगभग 5 घन्टै लाग्यो मलाई। उता 0 किलोबाट जान पाएको भए बाटो आनन्द हुन्थ्यो। त्यहाँ चिप्लो छ हौ बाटो, माइक कहाँ रोकेछ गाडीहरू पनि बिचरा। म चाहिँ अब मेन रोडतिर पुग्न लागेँ। यो ठाउँको चाहिँ मेलम्ची होइन, यो चाहिँ बाहुनी डाँडा भन्छ यसलाई। यहीँतिर हो पेट्रोल पम्प छ, बरु मेलम्ची बजारमा चाहिँ छैन है। कुनै होइन सामसुङ हो नि कुन हो। यस्तो हुनुपर्नेमा खै अघिको पुरानो यस्तो भएछ है, आमा पुरै सकेछ। भयो ल हाल्दै।
उता भन्दा यतै ठिक छ है ठाउँ है, धेरै खुल्ला के यहाँ। यहाँ कति 30,000 छ भाडा? त्यहाँ कति रे? 25। पुरै सकेछ नि है। आमामा त। फाइनली म चाहिँ आइपुगेँ आज। लगभग 2 घन्टाको बाटोलाई मैले 5 घन्टै लगाएँ होला काठमाडौँबाट यता आउनुलाई। अब यो आउने क्रममा चाहिँ अगाडिको ब्रेक प्याडै सकेछ मेरो, ब्रेक प्याड पनि फेरिसकेँ मैले, लगभग 550 जति गयो। अब यहाँ आउँदाखेरि धेरै हिलो पनि खाइयो, बाइक साइक पनि धोइसकेँ मैले, अहिले धोएर टक्क बल्ल फ्रेस भएर बसेको म। यति हिलो थियो कि यति पानी थियो कि डुब्दै डुब्दै ल्याएको, त्यो ब्रेक प्याड पनि सकेछ ब्रेक हान्दा हान्दा। र अब स्ट्यान्ड हुन्छ नि, स्ट्यान्ड पनि पुरा जाम भएछ है, अहिले त बल्ल फ्रेस भएको छ। फाइनली अब म यहाँ आइपुगेँ। अब हाम्रो काम अब यहाँ सुरु गर्नुपर्ने छ यहाँ यताबाट। मेरो भिडियोलाई चाहिँ अब फुल हेरिदिनु होला, अरू अरू भिडियोहरू पनि होइन। सब्सक्राइब त अब गरिसक्नुभयो होला, नगरेकोले गरिदिनु होला, अब लाइक एन्ड सेयर चाहिँ गरिदिनु होला सबैले, त्यो भन्न चाहन्छु। अनि अब लकडाउन या कोरोना सकेपछि एउटा राम्रो राइड टुर गइन्छ, एक्लै सोलो टुर गइन्छ सिङ्गल, त्यो भिडियोहरू खिच्ने एकदमै मन छ कि। अहिले चाहिँ अब काममा आउने जाने सबै त्यही मात्रै भिडियो भइरहेछ, या त अब कुनै कुनै घरमै बसेर खाना खाएको, अब त्यो खाजा खाएको च्यालेन्जहरू त्यो मात्रै भिडियो भइरहेछ। ल त साथीहरू बाई बाई अहिलेलाई।